हरि ओम, जय श्रीमन्नारायण। श्रद्धालु भक्तवृन्द, हामीले विभिन्न शास्त्र धर्मग्रन्थका हाम्रा वेद उपनिषदका श्लोकांशहरूलाई, विद्वानहरूका भनाइलाई, उनी परमात्मा परब्रह्मका मुखारविन्दबाट ध्यान साधनाबाट प्रस्फुटित भएका वाणीहरूलाई वैदिक र वैज्ञानिक तरिकाले विश्लेषण गर्ने जमर्को गर्दै आइरहेका छौँ। चतुर्व्यूह नारायणहिटीधाम, the master pilgrimage of the world, नारायणहिटीधाम, नारायणहिटी दरबार, विक्रमादित्य महाराजको समाधिस्थल, विक्रम सम्वतको सुरुवात भूमि अनि भारतवर्षकै राज्यलक्ष्मी नारायणहिटी र भारतवर्षकै मोक्षलक्ष्मी पशुपतिनाथ बाबासँग आशीर्वाद लिँदै आजको यस अध्यायमा वास्तवमा सूर्यस्वर र चन्द्रस्वरको समयमा के के हुन्छ, कसले विजय प्राप्त गरे, वास्तवमा जीवनमा विजय प्राप्त गर्नको लागि, समृद्धि प्राप्ति गर्नको लागि, सफलता प्राप्त गर्नको लागि के के गर्नुपर्छ, कस्ता कस्ता उपाय गर्नाले जीवनमा एउटा सामान्य जीवन भएको मानिस महामानव बन्दछ भनेर यस जुन अध्यायमा हामीले विशेष रूपमा वर्णन गर्न गइरहेका छौँ। अत्यन्त ध्यानपूर्वक सुनेर जीवनमा लागू गर्नुहोला कि गरिब भएर जन्मिनु त अपराध होइन, तर गरिब भएर मर्नु अपराध हो। त्यस्तै हामीले सामान्य भएर जन्मिनु अपराध होइन, तर सामान्य भएर नै मर्नु चाहिँ अपराध हो। जीवन भनेको एक पटकको जीवनमा प्रकृति र प्राणीको सेवाको लागि कर्म गर्दै सत सत सत् कार्य गर्दै जीवनलाई समृद्ध तुल्याउनु नै वास्तवमा मानवको दायित्व हो भन्दै भगवान भोले बाबाले माता पार्वतीलाई शिव स्वरोदयमा बताइबक्सेको प्रसङ्ग यहाँ पनि वर्णन गर्न गइरहेका छौँ। हाम्रो आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्यूह, फेसबुक पेज नारायणहिटी चतुर्व्यूहफाउन्डेसन अनि हाम्रो इन्स्टाग्राम पनि रहेको छ, टिकटक पनि रहेको छ नारायणहिटी चतुर्व्यूहफाउन्डेसन। सबैलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला भन्दै आजको अध्यायलाई अगाडि बढाउने अनुमति चाहन्छु। ओम पूर्णोऽपि निर्गम श्वासे सुतत्वेपि न सिद्धिदः सूर्यश्चन्द्रोऽथवा नृणां सङ्ग्रह सर्वसिद्धिदः। अर्थात् भगवान भोले बाबाले माता पार्वतीलाई मर्जुनुहुन्छ, प्यारी, यदि पूर्ण रूपमा 100% विथ फुल अफ अरा, पूर्ण औराको साथमा, पूर्ण पोजिटिभिटीको साथमा अथवा पूर्ण ऊर्जाको साथमा यदि सूर्यस्वर प्रभावित भएको छ भने त्यो समयमा यदि शुभ तत्त्व पनि उदित भएको छ, तत्त्व पनि शुभ नै रहेको छ भने त्यो समयमा यदि कार्य गर्दा पनि सो कार्य चाहिँ सिद्ध हुँदैन भनेर यहाँ भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको छ। र त्यही बेलामा यसको विपरीत, सूर्यस्वरको विपरीत चन्द्रस्वरमा जुन प्रश्न गरिएको हुन्छ अथवा सुरुवात गरिएको कार्य हुन्छ त्यो अवश्य सिद्ध हुन्छ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको छ। अर्थात् कुन टाइममा के कर्म गर्ने, right time, right place, right person, right thing भन्छ नि, कुन बेलामा कुन कर्म गर्ने भन्ने कुरा महत्त्वपूर्ण रूपमा यहाँ बताइबक्सेको छ भगवान भोले बाबाले माता पार्वतीलाई। पुनः तत्त्वे रामो जयः प्राप्तः सुतत्वे च धनञ्जयः कौरवा निहतः सर्वे युद्धे तत्त्व विपर्ययात्। तत्त्वको प्रबलताबाट नि, अर्थात् औराको हाइली औरा पासले गर्दा नि, हाम्रो आचरण शुद्धताले गर्दा नि, हाम्रो मानसिक क्षमता वृद्धिले गर्दा नि, आत्मिक रूपमा सशक्त बन्नाले नि भगवान रामचन्द्रजीले विजय प्राप्त गरिबक्सेको थियो यहाँ बताइएको छ। यसै गरेर अर्जुनले युद्धमा सफलता प्राप्त गर्नु र त्यही तत्त्व अशुभ भएको हुनाले, सो तत्त्व अशुभ भएको हुनाले कौरवहरूले युद्धमा हार हुनु पनि सबै भनेको चाहिँ यो तत्त्वको नै प्रबलता हो। तत्त्व अर्थात् क्वालिटी, तत्त्व अर्थात् क्षमता, तत्त्व अर्थात् दक्षता। कुनै पनि कुराको लगावलाई वास्तवमा तत्त्व भनिन्छ। तत्त्व is quality, it's not quantity, it's dedication, devotion, determination, अत्यन्त कम्प्यासन, प्यासन अत्यन्त पावन रहेको छ। जन्मान्तरीय संस्कारात् प्रसादादथवा गुरुः केषाञ्चित् जायते तत्त्व वासना विमलात्मना। गुरुको प्रसादबाट अर्थात् भाग्यमा पूर्वजन्मको कर्मको प्रभावले गर्दा हामीले जीवनमा रहिरहँदाखेरि जस्ता जस्ता कर्म गरेका हुन्छौँ सोही कर्मको जन्मको संस्कारको प्रभावले गर्दा हृदयमा व्यक्तिहरूको तत्त्वले वास बस्दछ। कसैको पोजिटिभिटीले वास बस्दछ, सकारात्मक ऊर्जाले, कसैको नेगेटिभिटी अर्थात् नकारात्मक ऊर्जाले वास बस्दछ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो यदि यहाँले राम्रो कुरा देख्नुभयो भने यहाँहरूको विचार पनि राम्रो हुन्छ, यहाँहरूले भेट्ने व्यक्ति पनि राम्रो हुन्छ, यहाँहरूलाई हरेक पल पलमा प्रकृति र प्राणी सबै आफ्नै जस्तो लाग्छ। यदि काँडाको आँखामा काँडै संसार अर्थात् नेगेटिभ वेबाट, नेगेटिभ इन्टेन्सनबाट, नकारात्मक ऊर्जाले हामी जे सोच्छौँ नि त्यस्तै फल हुन्छ, त्यस्तै पोइजनको विकास भएको हुन्छ, त्यही जहरको विकास भएको हुन्छ। Think positive, do positive, be positive भनेर भगवान् भोले बाबाले माता पार्वतीलाई यहाँ बताइबक्सेको छ। सज्जनवृन्द, यसरी हामीले तत्त्वको बारेमा, चन्द्रस्वरको बारेमा, सूर्यस्वरको बारेमा, औराको बारेमा, नाडीको बारेमा, पोजिटिभिटी र नेगेटिभिटीको बारेमा वर्णन गर्ने जमर्को गऱ्यौँ। हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक, नैतिक लगायतका विभिन्न तरिकाले चाहिँ जागृत गर्दै अगाडि बढ्ने हाम्रो अत्यन्त उद्घोषणीय रहेको छ। यस महान अभियानमा गुरुकुल बनाउने, वेद र विज्ञानयुक्त गुरुकुल, गौपालन आश्रम, प्राकृतिक चिकित्सा लगायतका हाम्रा कार्यक्रमहरूमा साथ सहयोग गर्नुहोला। सहयोग हुँदै आइरहेको छ, अझै बढी साथ गर्नुहोला भन्दै हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि, अमन, चैन कायम रहोस् भन्ने कामना गर्दै यो अध्यायबाट बिदा हुन चाहन्छौँ। जय श्रीमन्नारायण। हरि ओम तत्सत।